बाढी पूर्वानुमान महाशाखाले बुधबार बिहान 8 बजे बुलेटिन जारी गर्दै त्रिशुली र बेत्रावती नदीको जलसतह उल्लेख्य बढ्ने अनुमान गर्यो। यसका साथै दोलखा, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, गोर्खा, लमजुङ र तनहुँ आसपासका जिल्ला भई बग्ने नदीहरूमा बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको उच्च जोखिमको सम्भावना रहेको जनायो। तर मौसम उस्तो बिग्रिएको थिएन। मानिसहरूको दैनिकी सामान्य नै थियो। भोटेकोशी र त्रिशुली आसपासका बासिन्दा सम्भावित विपत्तिप्रति केही अघिसम्म बेखबर थिए। अचानक भोटेकोशीमा आएको विनाशकारी बाढीले छोटो समयकै अन्तरालमा रसुवामा मात्र नभई नुवाकोट हुँदै धादिङसम्मै ठूलो मानवीय तथा भौतिक क्षति गर्यो। बाढी मनसुनमा आउने जस्तो सामान्य थिएन। गति तीव्र थियो, पानीको छाल विशाल थियो भने अस्वाभाविक रूपमा लेदो र विशाल चट्टान मिसिएका थिए। भूगर्भविद रञ्जन कुमार दाहाल लाङटाङ हिमालको उत्तरतिरको हिमनदी चट्टानसहित लेहेन्दे खोलामा खस्दा एक्कासी ठूलो बाढी आएको अनुमान गर्नुहुन्छ।
यो अलिकति माथि भनौँ न, हाम्रो केरुङको नाकाबाट अपस्ट्रिममा चाहिँ त्यो लेहेन्दे खोलाको माथिपट्टि चाहिँ ठुलो चाहिँ एउटा ग्लेसियरको चाहिँ एउटा सर्ज गएको अथवा उभार आएको, त्यो माथिबाट तल खसेको, अनि खस्दाखेरि चाहिँ अब चट्टानसहितै सबै कुराहरू तल खसेको हुनसक्छ भन्ने खालको प्रारम्भिक हाम्रो अध्ययन देखियो।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसन्धानकर्ताहरू पनि उच्च हिमाली क्षेत्रमा हिउँ र चट्टानको पहिरोका कारण बाढी आएको हो कि भनेर अनुसन्धान गरिरहेका छन्। प्रारम्भिक अध्ययनले भोटेकोशीको सहायक नदी लेहेन्दे खोलामा ठूलो मात्रामा हिउँ र चट्टानसहितको लेदो मिसिएको हुन सक्ने देखाएको र सोही कारण अचानक ठूलो बहाव सिर्जना भएको विज्ञहरूको भनाइ छ।
त्यहाँको ग्राउन्ड्सहरू अनस्टेबल छ होइन। अब त्यहाँ सम्भावनाहरू भनेको त्यो ग्लेसियरको मुनतिर नयाँ ग्लेसियर लेक बन्ने, नयाँ हिमताल बन्ने सम्भावना रहन्छ होइन। अनि अघि नै भने जस्तो तल आउटलेटको जुन च्यानलमा छ त्यहाँ त एउटा डेब्री ड्याम लेक एउटा फेरि फर्म भइसक्यो भनेर कुरा आइसकेको छ। अब त्यो ताल पनि फुट्न सक्ने सम्भावना रहन्छ। अनि यो चाहिँ हजुरको अहिलेको लागि यो ल्यान्डस्केप चाहिँ अस्थिर नै मान्नु पर्यो होइन, अनस्टेबल छ। किनभने यो जुन स्केलमा यसले त्यहाँको मोरेन डेब्री डिपोजिट्सहरू सबैलाई तल लिएर आएको छ, त्यो ग्राउन्डलाई स्टेबल हुन केही समय लाग्छ। त्यही भएर अब आउने दिनहरूमा विशेष गरी त्यो क्षेत्रमा चाहिँ नयाँ पहिरो जाने, फेरि त्यो भर्खरै बनेको हिमताल फुट्ने त्यो जोखिमहरू रहन्छ नै।
चिनिया क्षेत्रमा गएको भूकम्पका कारण पनि हिमपहिरो गएको पनि अनुमान गरिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले बुधबारको प्रतिनिधिसभा बैठकमा प्रारम्भिक सूचना भन्दै हिमपहिरो गएको र त्यसका कारण बाढी आएको बताउनु भएको थियो।
तिर रसुवाको भोटेकोशी नदीमा आएको ठुलो बाढीका कारण रसुवा र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतका स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8 बजेर 37 मिनटमा त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
चिनिया दूतावासले पनि सामाजिक सञ्जाल मार्फत भूकम्प अथवा भूकम्प जस्तै हिमनदीका कारण नेपालतर्फ बाढी आएको जनाएको थियो। तर हालसम्म भूकम्पीय गतिविधि र बाढीबीच कुनै प्रत्यक्ष सम्बन्ध पुष्टि भएको छैन। भूगर्भविदहरू तिब्बतमा गएको भूकम्प र बाढीको तुलना अध्ययनको विषय भएको बताउँछन्। इसिमोडले सन् 2020मा गरेको अध्ययनले नेपाल, चीन र भारत गरी 47वटा हिमताल उच्च जोखिमयुक्त रहेको देखाएको थियो।
अनि अर्को कुरा भित्र अब त्यो चाइना र नेपालको बोर्डर साइडमा भएको हुनाले त्यो भित्र पनि अनुमति लिएर हाम्रो आफ्नो क्षेत्रलाई हामीले अध्ययन गर्न पाए राम्रो हुन्थ्यो। अब अहिले बेला रेस्क्यु र रिलिफको हो, तैपनि हामीले गएर एकचोटि हेरेर अनि अबको रिस्क कस्तो छ, फेरि आउन सक्छ कि सक्दैन, हामीले जमिनबाट हाम्रा यो रेस्क्यु गर्नेहरू टिमलाई हामीले पठाउन मिल्छ कि मिल्दैन भन्ने कुरा चाहिँ हामीले, किनभने त्यो फेरि अकस्मात बाढी आइदियो भने अर्को आपत पर्छ, त्यो कुरा गर्न मिल्छ कि मिल्दैन भन्ने कुराको निर्क्योल चाहिँ हामीले गर्नुपर्छ।
ठिकै, यहीँनिर।
जसमध्ये नेपालका 21वटा, चीनका 25 र भारतको एउटा हिमताल उच्च जोखिमयुक्त पाइएको थियो। उच्च हिमाली भेगमा रहेका हिमतालको अवस्थितिबारे बेला बेलामा निगरानी गर्ने पनि गरिएको छ। जस्तो कि सबैभन्दा जोखिमयुक्त मानिएको सोलुखुम्बुको इन्जा लगायतका हिमतालमा भएको परिवर्तनलाई नजिकबाट नियाल्ने गरिएको छ। तर लाङटाङ क्षेत्रका हिमताल विज्ञ तथा सरकारी निकायको नजरमा पर्न सकेका छैनन्, न त यसबारे निगरानी गर्ने सरकारी संयन्त्र नै छ। भोटेकोशीको बाढीले ठूलो विनाश निम्ताएको छ, तर जोखिम अझै टरिसकेको छैन। कान्तिपुर समाचारका लागि अमृत दाहालको रिपोर्ट।